हेलो नमस्ते, अनि फेरि पनि अर्को एउटा नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म रोडमा होइन, म अहिले आफ्नै रुममा छु र एउटा सानो इन्फर्मेसन तपाईँहरूसँग सेयर गर्नलाई आज यसरी म आएको छु है होइन। अब आज खास के कुरा गर्न लागेको भने हिजो एउटा राइडमा निक्लिँदाखेरि चाहिँ मेरो एथर स्कुटरको बेल्ट ठ्याक्क चुडियो। एउटा म खास हिजो झोरको वाटरफलमा गएर एउटा भ्लग बनाउँछु भनेर सोचेर हामी दुईजना गएका थियौँ र एउटा भङ्गालमा सानो एउटा काम सकाएर त्यहाँबाट चाहिँ हामी अब झोरतिर जाउँ न त भनेर हामी लाग्दै गर्दाखेरि अलिकति उकालो, स्टिप उकालो उकालो नै थियो। त्यो उकालो ठ्याक्क उक्लिँदाखेरि नै मेरो एथरको बेल्ट ठ्याक्कै चुडियो होइन। 15,940मा मेरो बेल्ट चुडियो है। अब मजाले घिच्याउँदै लिएर जाने, जुगाड गर्दै लिएर जानुपर्ने छ। बेल्ट चुडिहाल्यो। बेल्ट चुडिसकेपछि एथर सर्भिस सेन्टरमा मैले कल गरेँ। एथर सर्भिस सेन्टरमा कल गरेपछि यदि तपाईँहरूले नै केही गरेर ल्याउन सक्नुहुन्छ भने सर्भिस सेन्टरसम्म त्यसरी ल्याउनु, नत्र भए हामी गाडी नै पठाइदिन्छु भन्ने जस्तो कुरा गर्नुभयो। तर गाडीको लागि चाहिँ अलिकति वेट गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, किनभने हिजो ठ्याक्क ईदको दिन पनि परेको थियो। त्यसले गर्दाखेरि चाहिँ स्टाफहरू अलिकति छुट्टीमा हुनुहुँदो रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ भन्नुभयो। अनि ल ठिकै छ, म यताबाट पनि ट्राई गर्छु, तपाईँहरू उताबाट पनि ट्राई गर्नु भनेर उहाँहरूलाई मैले भनेँ होइन। अनि त्यसपछि मैले त्यसलाई अलिकति अब केही जुगाड लगाउन सकिन्छ कि भनेर एउटा नजिकै, अब फेरि म पुगेको ठाउँमा एउटा पनि बाइक ग्यारेज वा बाइक वर्कसपहरू केही पनि थिएन। त्यही पनि अब अलिकति तलसम्म चाहिँ त्यसलाई पुस गर्दै होइन, अलिकति तलसम्म भङ्गाल त्यो चोक जुन छ, चोक जस्तै भनौँ, त्यो भङ्गालको त्यो ठाउँसम्म लिएर आएँ। अनि त्यसपछि त्यहाँनिर एउटा वर्कसपमा सोधेको, इलेक्ट्रिकको त हामी केही पनि गर्दैनौँ, इलेक्ट्रिक त हामीले गर्न सक्दा पनि सक्दैनौँ भन्ने टाइपको कुरा गर्यो उसले होइन। त्यही पनि केही जुगाड लगाउन सकिन्छ कि हेर त भनेर भनेको, उनीहरूले अह छुनै मानेन कि इलेक्ट्रिक स्कुटरलाई। यस्तो मजाले बेल्ट गइहाल्यो। अब यहाँ वर्कसपमा आएर उ गरेको, उनीहरूसँग पनि केही जुगाड छैन रे, अब लिएर जानु पर्यो गाडीमा हालेर। अनि त्यसपछि अब रेगुलर मैले त्यो बेल्टहरू सफा गर्नको लागि चाहिँ त्यो बेल्ट कभर जुन छ नि हाम्रो बेल्टमा त्यो माटो साटो नपर्नको लागि भनेर जुन कभरहरू छ, त्यो कभरहरू चाहिँ अब निकालेर त्यो सफा गरेर अनि त्यसलाई लुब्रिकेट गर्ने यताउति कामहरू त मैले आफैले घरमा गर्ने भएको भएर चाहिँ उसँग एउटा स्क्रु ड्राइभर मागेर त्यो बेल्ट कभर खोलेर होइन, अनि आफैले नै त्यो बेल्ट यसो हेरेको, कतै सुपर ग्लु लगाएर जोडिन्छ कि जस्तो फिल भयो मलाई होइन। अनि त्यसपछि छेउमै एउटा पसलमा गएर त्यो सुपर ग्लु लिएर आएर अनि त्यसपछि त्यसलाई मैले त्यहाँनिर अब एटलिस्ट त्यो गाडी आउनलाई टाइम लागुन्जेलसम्म केही न केही त आफूले पनि ट्राई गर्नु पऱ्यो भन्ने जस्तो लागेर चाहिँ अनि मैले त्यसमा सुपर ग्लुहरू त्यो बेल्टमा सुपर ग्लु लगाएर त्यो बेल्टलाई जोडेँ जोड्न चाहिँ होइन। अब अहिले चाहिँ जुगाड गरेर सुपर ग्लुले त्यो सबै उ गरेर होइन, बेल्टलाई टालेर त्यो ग्यारेजबाट यहाँसम्म चाहिँ आइपुग्यौँ। अब तिनकुनेसम्म पुग्नुपर्ने छ, पुगिन्छ होला त, हेरौँ है।
त्यो पुगिन्छ होला त? खै म त
मजाले जुगाड गरेको छु। अब चाहिँ बिस्तारै इको मोडमा मात्र जान लाग्छौँ हामी होइन।
लास्टै बिजोग भयो यार आज त।
आज खास जान लागेको चाहिँ उतापट्टि झोरको वाटरफल जान लागेको थियौँ, तर एथरले बेल्ट चुडेर धोका दियो है त।
धोका दियो।
अब कस्टिङहरू के कति लाग्छ।
यत्तिकैमा तिनकुने पुग्न पाए त राम्रै हुन्थ्यो कि, तर अब फेरि कहाँतिर गाडी खोज्नु, आधी घन्टा मेरो कोहीले त्यो बाटोमा के के गरेर बनाइसक्यो यति चाहिँ है। जे होस् केही गरौँ गर्न चाहिँ अब कहाँतिर गएर के हुन्छ थाहा छैन है।
अनि ठ्याक्कै लाएर त्यसलाई जोडेर अनि त्यो बेल्टलाई फेरि त्यसको जुन त्यो पुली छ पुलीमा छिराइदिएँ। अनि त्यतिले मलाई जे होस् एटलिस्ट 2 किलोमिटरसम्म चाहिँ काम गर्यो। त्यो भङ्गालदेखि बालुवाखानी भन्ने ठाउँसम्म चाहिँ मलाई त्यो सुपर ग्लुले पनि काम गर्यो र म त्यहाँसम्म चाहिँ एथर चढेर नै पुगेँ। त्यो बिचमा मैले एक दुईवटा गाडीलाई अब लग्छ कि भन्ने हिसाबले सोध्ने प्रयास पनि गरेँ, तर त्यहाँ फेरि त्यति धेरै त्यो पिकअप भ्यानहरू वा पिकअप ट्रकहरू चाहिँ खासै त्यति धेरै मुभ नहुने पनि, अब कतिले फेरि अब त्यो होइन नजाउँ भन्ने जस्तो कुराहरू पनि भयो। फेरि चुड्डिहालेँ।
फेरि चुडियो, फेरि चुडियो, फेरि काम गरेन नि, चुडियो होइन,
चुड्यो
केही होला जस्तो छ।
2 किलोमिटर त आयो। अनि त्यहाँ पनि एउटा बाइक वर्कसपमा नै कुरा गरेँ, तर बाइक वर्कसपवालाले पनि त्यहाँ पनि खै खासै केही गर्न सक्ने त केही पनि छैन भन्ने कुरा भए पछाडि अब चाहिँ यो वहीँसम्म पुग्ला जस्तो छ,
अब तिनकुनेसम्म पुग्छ होला त?
पुग्ला कि जस्तो छ।
हो ल ठिक छ, पुग्यो।
किनभने यो अर्को एउटा ट्युबको पिस पनि राखेर होइन टालेको छु होइन, ल यस्तो गरेको छु।
टालेको छ। खै हेरौँ।
यहाँनिर चुडिया थियो, यहाँ ट्युब लगाइदिएँ होइन। अब यो ट्युब माथि भित्रबाट त लाउन मिल्दैन, अनि माथिबाट लगाइदिएपछि के हुन्छ त, यो अब एकछिन भयो भने अड्किन्छ।
ल ल ल,
यहाँ अड्किरहेको छ। एथर सर्भिस सेन्टरमै फेरि कल गरेको, अझै पनि 1 घन्टा जस्तो लाग्छ भनेर भन्नुभयो उहाँहरूले। अनि त्यसपछि मैले त्यही बेलामा ठ्याक्कै दिमागमा आयो यो जुन टोयोटाको सर्भिस सेन्टर जुन पिट स्टप भन्ने छ नि चाबेलमा, किनभने कपन बालुवाखानीबाट त चाबेलको जुन त्यो ठाउँ चाहिँ धुमराई भनौँ, त्यो ठाउँ चाहिँ अलिकति नजिकै पर्ने भएको भएर नत्र म त्यहीँ नै लिएर जान्छु, त्यहाँ रिपेयर पनि हुन्छ होला नि त भनेर मैले कुरा गरेको। हिजो ठ्याक्कै ईद परेको भएर त्यहाँको जुन टेक्निसियन हुनुहुन्छ उहाँ पनि फेरि छुट्टीमा हुनुहुँदो रहेछ। अब अनलकी उहाँ चाहिँ छुट्टीमा हुनुभएको भएर त्यहाँ रिपेयर नहुने भयो। तर पनि अब मैले चाहिँ के विचार गरेँ भने उहाँबाट अब गाडी पिकअपको लागि पठाइदिन्छु त भन्नुभएको थियो होइन, तैपनि अब कुनै गाडी पाइहाल्यो भने म त्यो गाडीमा पिट स्टपसम्म वा नभए पनि तिनकुनेको एथरको सर्भिस सेन्टरसम्म चाहिँ म पुऱ्याउँछु भनेर नै सोचिरहेको थिएँ होइन। तर पनि होइन अब ठिकै छ, अब यहाँ कुरेर बस्नुभन्दा एटलिस्ट म त्यसलाई चाहिँ पुस गर्दै भए पनि पिट स्टपसम्म पुऱ्याउँछु भन्ने चाहिँ सोच आयो कि मेरो मनमा। अनि पिट स्टपसम्म पुऱ्यायो भने त एटलिस्ट मैले पिट स्टपमा त्यो स्कुटर छोडिदिएर होइन, अब अननोन ठाउँमा त्यो अननोन बाइक वर्कसपमा मैले त्यो स्कुटर त्यतिकै छोडेर त हिँड्ने त कुरा हुँदैन नि त। अनि त्यो भएको भएर चाहिँ ल पिट स्टपमै लगेर बरु छोडिदिन्छु, त्यहाँ जुन दिन आउनुहुन्छ बरु त्यो दिन चाहिँ अब वा नभए पनि त्यहाँको टेक्निसियन अब ईदको दिन मात्र छुट्टीमा बस्नुहुन्छ होला, भोलिपल्ट त आइहाल्नुहुन्छ होला भन्ने हिसाबले चाहिँ ल पिट स्टपसम्म चाहिँ म जसरी एनी how म चाहिँ स्कुटरलाई पुस गरेर त्यहाँसम्म लिएर जान्छु, ढकेलेर भए पनि लिएर जान्छु भनेर चाहिँ मैले सोचेर अब पिट स्टपसम्म चाहिँ जसरी नै त्यो गाडी त्यही ठाउँमा बालुवाखानी भन्ने ठाउँमै कुरेर बसिराख्नुभन्दा त म उता नै लिएर जान्छु भनेर मैले पिट स्टप लिएर गएँ। अब पिट स्टपमा चाहिँ अब तपाईँको लिएर जाँदै थिएँ, त्यो बेलामा पनि एथर सर्भिस सेन्टरबाट पनि हजुर कहाँनिर कहाँनिर हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने हिसाबले कलहरू दुई तिनचोटि हाम्रो कम्युनिकेसन भइ नै रहेको थियो। र मैले चाहिँ यता सर्भिस सेन्टरबाट जसले मलाई कल गरिराख्नु भएको थियो उहाँलाई चाहिँ म पिट स्टप नै जाँदैछु र यदि पिकअप गराउनु नै हुन्छ भने मलाई त्यहीँ पिट स्टपबाट नै पिकअप गराइदिनु भनेर अनि त्यसपछि मैले स्कुटर पिकअप के अरे पिट स्टपमा पुर्याएँ। पिट स्टपमा पुर्याइसकेपछि एकछिन त्यही 15-20 मिनट जति हामी बस्दाखेरि ठ्याक्क पिकअप गर्ने गाडी पनि आइपुग्यो होइन। अनि त्यो पिकअप गर्ने गाडी आइसके पछाडि चाहिँ अनि त्यसपछि हामीले त्यसलाई लोड गऱ्यौँ त्यो गाडीमा। अनि त्यो गाडीमा लोड गरिसके पछाडि हामीले तिनकुने सर्भिस सेन्टर आएर चाहिँ अनि त्यसलाई हामीले बेल्ट रिप्लेस गर्ने कामहरू गऱ्यौँ। अनि त्यसपछि अब बेल्ट त एकदमै महँगो पर्छ भन्ने थाहा थियो, तर यति उति भनेर मलाई केही पनि त्यस्तो ठ्याक्कै एक्ज्याक्ट आइडिया चाहिँ थिएन। अब मेरो चुडिएको बेल्ट भनेको सेकेन्डरी बेल्ट, अनि त्यसपछि त्यहाँ बनिसके पछाडि मैले सोद्धाखेरि चाहिँ कति पर्दो रहेछ यो बेल्टको भनेर सोद्धाखेरि 9000 भन्नुभयो होइन। अनि त्यसपछि यदि अब त्यो सानो बेल्ट जुन प्राइमेरी बेल्ट छ, प्राइमेरी बेल्ट भनेको छोटो बेल्ट हुन्छ, यो सेकेन्डरी बेल्ट भनेको चाहिँ अलिकति लामो बेल्ट हुन्छ जुनले चाहिँ चक्का घुमाउँछ होइन। प्राइमेरी बेल्टको नै 7000 पर्दो रहेछ।
दिनभरिको जुन त्यो स्कुटर ठेलाइ अनि त्यसपछि लाएर त्यो सुपर ग्लुले यताउति टाल्दा ओर्दाको त्यो जुन ह्यासल त आफ्नो ठाउँमा थिँदै थियो, त्यो माथि पनि फेरि यसो हेर्दाखेरि 9000 पर्ने रे बेल्ट होइन। ओ my God. अनि त्यो चाहिँ ओहो धेरै महँगो रहेछ भन्ने मैले सोचिरहेको थिएँ। तर फर्चुनेटली वा भनौँ लकिली मेरो चाहिँ बेल्ट ठ्याक्कै अराउन्ड 16,000 किलोमिटर कुद्दाखेरि चुडिएको रहेछ। यदि मेरो बेल्ट 20,000भन्दा माथि कुदिसकेपछि चुडिएको भए चाहिँ त्यो 9000 मैले पे गर्नुपर्ने हुन्थ्यो। तर लक्किली के भयो त भन्दाखेरि 16,000 किलोमिटर अराउन्ड 16,000 किलोमिटरमा कुदेको भएर चाहिँ त्यो बेल्ट वारेन्टीमा क्लेम हुँदो रहेछ कि, वारेन्टीले कभर गर्दो रहेछ भनौँ। अन्डर 20,000 किलोमिटर नै कुदेको भएर चाहिँ मलाई जस्ट त्यो 9,000 चाहिँ मेरो सेभ भयो कि। अलिकति पार्ट्सहरू चाहिँ महँगो चाहिँ महँगो साइडमा छ होइन, तर पनि आफूले चाहिँ स्पेसल केयर गर्नुपर्ने रहेछ। जस्तो अब अफ रोडिङहरू तपाईँहरू धेरै गर्नुहुन्छ भने एकदम जोगाएर चलाउनु पर्ने रहेछ। जस्तो अब स्टिप हिल्सहरूमा पनि अलिकति केयरफुल नै हुनुपर्ने रहेछ होइन। मेनली त हाम्रो जुन यो अफ रोड छ नि, अफ रोड अनि त्यसपछि जुन त्यो बालुवाहरू पर्छ पानी पर्दाखेरि होइन, त्यो कुराहरूबाट चाहिँ हामीले एकदमै यो बेल्टलाई चाहिँ जोगाउनु पर्ने रहेछ क्या। धेरैजनाले मेरो अरू भिडियोहरूमा पनि कस्टहरू के कति पर्दो रहेछ भनेर सोधिराख्नुहुन्छ नि त। अब यो नपरिकन मलाई पनि थाहा हुँदैन होइन, थाहा थिएन। अब ठ्याक्कै यो अहिले चाहिँ अब मेरो ठ्याक्कै यो बेल्ट चुड्डेर मलाई थाहा भयो कि यसको यति पर्दो रहेछ। त्यही हो, अब मैले खास आज यो भिडियो बनाउनुको कारण पनि यही नै हो। तपाईँहरूलाई एउटा के कति पर्दो रहेछ त बेल्ट यदि चुड्डिहाल्यो भने चाहिँ होइन भन्ने कुराको चाहिँ तपाईँहरूलाई यो आइडिया होस् भनेर पनि मैले यो भिडियो बनाएको हो होइन। त्यही हो, अब यदि तपाईँहरूले राम्रोसँग केयर गर्नुभयो भने त्यो बेल्ट अलिकति लामो समयसम्म नचुडिन पनि सक्छ। मुभिङ पार्ट्सहरू नै हो होइन, यो मुभिङ पार्ट्सहरू कहिले कहाँ गएर बिग्रिन्छ भन्ने कुराहरू, त्यसको रेगुलर चेकअपहरू गराइराख्नु चाहिँ अझ बेटर जस्तो लाग्छ मलाई। जस्ट इमेजिन गर्नु न होइन, त्यस्तो काहीँ एकान्त ठाउँमा वा कुनै एउटा जङ्गलको बिचमा वा कुनै एउटा टपमा गएको बेलामा त्यो बेल्टहरू चुडियो भने तपाईँहरूलाई त्यहाँबाट आउने फर्किने त्यो जुन ह्यासलहरू हुन्छ वा कुनै एउटा टाढाको ठाउँ जहाँ चाहिँ एथरको सर्भिस सेन्टरहरू छैन त्यो ठाउँमा पुग्दाखेरि त्यो बेल्टहरू चुड्यो भने त्यसले दिने दुःख आफ्नो ठाउँमा छँदैछ, प्लस मोनिटरी वाइज हेर्दाखेरि पनि महँगो चाहिँ महँगो नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आफूले एकदमै केयर पनि गर्नु पऱ्यो र टाइम टु टाइम त्यसलाई चेक पनि गरिराख्नु पऱ्यो। त्यो गर्नुभयो भने चाहिँ तपाईँहरू दुःख पाउनुबाट चाहिँ जोगिनुहुन्छ होइन। अब फेरि अर्को भिडियोमा त पक्कै पनि तपाईँहरूसँग भेट भइ नै हाल्छ होइन। अब मेबी फेरि अब मिल्यो भने जुन योपालि जान नपाएको झोरको यो झरना वाटरफल भएको ठाउँ, त्यही ठाउँमा नै जान्छु होला सायद। अनि त्यहाँ गएर फेरि अर्को एउटा भिडियो निकाल्छु अनि त्यसपछि तपाईँहरूको माझ फेरि आइहाल्छु होइन। त्यही भन्दै अब आजको लागि चाहिँ म यहीँ बिदा हुन्छु होइन। त्यतिन्जेलसम्मको लागि तपाईँहरू एकदमै गुड हेल्थमा रहनुहोला। Take care, drive safe, ride safe होइन, be in a good health है। त्यही भन्दै आजको लागि बाई बाई।